यो निराशा बढी होइन, हामीले कतिपय ठाउँमा हिजो लुज गरेका ठाउँहरू पनि जितेका छौँ। महत्त्वपूर्ण ढङ्गले एउटा चाहिँ अरू पार्टीहरूले जित्दै आएका ठाउँहरू पनि हामीले जितेका छौँ। केही केही हाम्रा ठाउँहरूमा लुज भएको अवस्था पनि छ। त यो एउटा टोटालिटीमा यसको मूल्याङ्कनको विषय हुन सक्दैन र हामी यसको अब समग्र रिपोर्ट आइसकेपछि समीक्षा पनि गरौँला, कहाँ के कमजोरी भयो, हामीले हाम्रो शक्ति विन्यास गर्ने कुरामा कहीँ तलमाथि पऱ्यो कि त्यो बुझौँला। तर त्यस्तो निराशाजनक कुरा होइन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
किर्तिपुरको 79को निर्वाचनमा पनि आएको परिणाम थाहा छँदैछ। त्यसबेला डल्लै गठबन्धन मात्रै पनि थिएन, तर पनि हामीले जित्न सकेका थिएनौँ। हामीले त्यसबेलाभन्दा प्रगति गरेका छौँ अहिले, होइन। म तथ्य अङ्कमा भन्नुभन्दा पनि त्यो हामीले प्रगति गरेका छौँ, तर पनि परिणाम हाम्रो पक्षमा रहेन, होइन। यस पछाडि केही कमजोरीहरू हुन सक्छन्, होइन। हाम्रा कतिपय त्यहाँ चाहिँ धेरै कुराहरू हामीले अलिकति रिभ्यू पनि गर्नुपर्ने हुन्छ। तर हामी पहिलेभन्दा प्रगति गरेका छौँ, तर परिणामको हिसाबले भन्ने हो भने हामीले जित्न सकेनौँ, यो डिक्लेयर्ड कुरा छ। 16 नम्बरमा पनि कुरा त्यही हो। वडा नम्बर 16 काठमाडौँ महानगरको सबभन्दा ठुलो जस्तो वडा हो, त्यो एउटा महत्त्वपूर्ण वडा हो, त्यहाँ हामीले जित्न सकेनौँ। अब मतको हिसाबले साह्रै धेरै अन्तर त होइन, होइन, चाहे किर्तिपुरको कुरा गर्नु, तर पनि दोस्रो कि तेस्रो भन्दाखेरि हामी चाहिँ दोस्रो पनि हुन सकेनौँ भनेर भन्न पाइने भयो। त्यसमा अब भएका कमजोरीहरूलाई हामी हेर्छौँ र अब कसरी सम्हालिनुपर्छ हामी अगाडि बढ्छौँ। जहाँसम्म हामीले किर्तिपुरमा हिजो पनि लुज गरेका जे थियौँ, आज पनि त्यही लुज गरेको कुराले निरन्तरता पाएको हो। अहिले एउटा भाष्य खडा गरिँदैछ, पुराना दल आउटडेटेड भए। त्यो जनताको अभिमतबाट पनि के देखिन्छ भने वास्तवमा उनीहरूले भनेअनुसार भनिएअनुसार आउटडेटेड छैनन्, उनीहरू आफ्नो ठाउँमा कायम छन् भन्ने कुरा देखिएको छ। एउटा कुरा यो। जहाँसम्म एमाले भनेको तपाईँ भन्नुहोस् न, सुदूर पूर्वको ताप्लेजुङमा पनि हामीले जितेका छौँ, एउटा उदाहरणको कुरा। या हामीले बाजुरामा पनि जितेका छौँ, दैलेखमा जितेका छौँ। हामीले त नजितेको भन्ने कुरा होइन हो, कहीँ हामीले केही केही ठाउँमा लुज गऱ्यौँ, केही ठाउँमा लुज गऱ्यौँ, तर महत्त्वपूर्ण ठाउँमा हामीले जित्यौँ, होइन। हिजो नेपाली काङ्ग्रेसले जितेको ठाउँमा पनि जितेका छौँ, होइन। त्यस कारणले यो समग्रतामा नै हेर्नुपर्छ। त्यस कारणले मेजर पोलिटिकल पार्टीहरूको अब चाहिँ यो भूमिका अब कमजोर भयो भन्ने खालको कुरा चाहिँ जनताले अहिले पनि स्वीकारेनन् भन्ने कुरा देखिन्छ। मेजर पोलिटिकल पार्टीहरू नै फोर फ्रन्टमा छन् भन्ने कुरा देखिएको छ। एमाले लिने लेसन भनेको अब हाम्रो निर्वाचनसित गाँसिएका कतिपय कुराहरूमा अझै थप व्यवस्थित ढङ्गको तयारी गर्नुपर्छ। निर्वाचनसित गाँसिएका आवश्यक विषयहरूमा हाम्रो ध्यान पुग्नुपर्छ। जस्तो भनौँ, हामीले अरू पार्टीहरू जस्तो सिङ्गो शक्ति केन्द्रित गर्नुपर्ने तत्त ठाउँमा त्यो कुरा भयो कि भएन, होइन। एउटा सामान्य अहिले आएकै कुराहरू भन्ने हो भने उही त्यहाँका कमिटीहरूले जे गर्छन् ठिकै छ, गरिरहेछन् भन्ने जस्तो मात्रै भयो, केन्द्रबाट अलि राम्ररी ध्यान दिएन भन्ने ढङ्गले पनि टिप्पणीहरू यसो आएका छन्, ती ध्यान दिनुपर्ने कुराहरू छन्। तर अरू पार्टीहरूले अलिकति केन्द्रीकृत ढङ्गले ध्यान दिएका र परिणाम पनि त्यस अनुरूप आयो। हामीले पनि त्यो दिन सकेका भएदेखि परिणाम योभन्दा बेटर हुन्थ्यो भन्ने एउटा सामान्य भनाइ चाहिँ हामी सुन्दैछौँ।